प्रीति, सबभन्दा पहिला तपाईँलाई एकदम धेरै बधाई छ, तपाईँ जोर्डनमा खेल्दै हुनुहुन्छ होइन। सबैभन्दा पहिला स्टार्ट गरौँ, त्यहाँको माहौल, त्यहाँको एक्सपिरियन्स हामीलाई सेयर गरिदिनुहोस्।
फर्स्टमा चाहिँ अब मैले त्यस्तो साह्रो केही नसोची गएको थिएँ, अब नर्मलै हुन्छ, यहाँ पनि खेलिरहेको, जाने फुटबलै खेल्ने हो नि त भनेर खासमा त्यो मेन्टालिटीले चाहिँ गएको थिएँ। अब धेरै प्रेसर पनि लिएको थिइनँ, लाइटली नै लिएको थिएँ भनौँ न। तर त्यहाँ गएपछि चाहिँ हरेक कुरा चाहिँ अब एकदम अनएक्सपेक्टेड भएर चाहिँ एकदमै गाह्रो नै भयो भनौँ न। अनि एकदम मेन्टल्ली चाहिँ म एकदम स्ट्रेस नै थिएँ। यहाँ आउनु नेपाल आएर चाहिँ अब एकदम अलिक फ्रेस हुन्छ भन्ने पनि छ अहिले। तर जे होस् त्यहाँ अब ट्रेनिङ हुन्छ, त्यो बाहेकको अब सोसल लाइफ छैन, केही पनि छैन, अब एक्लै भयो, गाह्रो भएको थियो। मेन चाहिँ अब अनि फुटबल त छँदैछ, ट्रेनिङ भइहाल्छ, राम्रै भइरहेको थियो। त्यो बाहेकको टाइममा चाहिँ अब आफूले आफूलाई मेन्टली अनि त्यो बिजी राख्नु चाहिँ गाह्रो भएको थियो। र फुटबल ट्रेनिङहरू चाहिँ अब एकदम मलाई चाहिँ एकदम राम्रो लाग्यो, अब नयाँ प्लेयर्सहरू। अनि मैले चाहिँ के रियलाइज गरेँ भने एकदम धेरै नै गर्नु छ अझै पनि, अहिले केही पनि गरेको छैन रहेछ। जति अब यहाँ नेपालमा आफूलाई फिल हुन्थ्यो, त्यहाँ गएपछि मलाई धेरै के फिल भयो भने केही पनि गरेको छैन रहेछ। आफू जस्तो प्लेयरहरू त 100जना प्लेयरहरू हुँदो रहेछ, थुप्रो हुँदो रहेछ प्लेयरहरू। अब धेरै कुरामा चाहिँ आफूले अब जे होस् इन्डिभिजुअली चाहिँ एकदम राम्रो रहेछ उता प्लेयरहरू। अब टुर्नामेन्टमा त्यस्तो गाह्रो नभए पनि मेन चाहिँ टिममा पर्नु चाहिँ फाइट गर्नुलाई चाहिँ एकदम गाह्रो भएको थियो, तर बिस्तारै राम्रो भइरहेछ। अनि प्रोफेसनल इन्भाइरोमेन्ट छ र कोचेसहरूले साथीहरूले चाहिँ धेरै हेल्प गरेर राम्रै भयो।
त्यो एउटा खेलाडीको लागि प्रोफेसनल इन्भाइरोमेन्ट चाहिँ कतिको जरुरी हुन्छ जस्तो लाग्यो तपाईँले त्यहाँ गएर आउनु भएपछि?
मेन त प्रोफेसनल इन्भाइरोमेन्ट अब आफूले यहाँ जे देख्दै आयो सिक्दै आयो, अब हामी यहीँ एडप्ट भइरहेको हुन्छ र योभन्दा बाहिर एक्सपोजर पाउँदा चाहिँ अझ थप हामीले नयाँ कुराहरू सिक्नु पाइरहेको हुन्छ। अब कतिवटा रङ अप्रोचहरूमा पनि गइरहेको हुन्छ हामी, तर त्यहाँ गएर रङ अप्रोच भन्दा पनि अब डिफ्रेन्ट पर्सपेक्टिभबाट चाहिँ अब हामीले सबै कुराहरू हेर्नु पाइन्छ, भोग्नु पाइन्छ र एकदम राम्रो एक्सपिरियन्स भयो।
त्यस अलग चाहिँ फिल गर्नुभयो यहाँले?
एकदम एकदमै कस्तो भनौँ, अब त्यो कस्तो भनौँ, त्यो पुरै मेन्टल ब्रेकडाउन पनि भएको थिएँ एकदमै एकदम गाह्रो स्टेजमा चाहिँ। र आफूले आफूलाई चाहिँ धेरै नै अब जे होस् यहाँ त अब कहिले एक्लो फिल हुँदैन नि त, जहिले कोही भइरहन्छ कोही।
त्यो लोन्ली फिल भयो।
हजुर एकदम अब खेल्नुपर्छ भन्ने त छ, तर त्यो बाहेक चाहिँ एकदमै त्यो मेन्टली चाहिँ हरेक कुरा गाह्रो हुँदो रहेछ।
अहिले त्यो चिजबाट चाहिँ कमब्याक गर्नुभयो, अहिले बिस्तारै कमब्याक हुँदै हुनुहुन्छ?
हजुर अब अहिले 3 महिना भयो गएको, तर 3 महिना पनि अझै मैले चाहिँ भर्खर भर्खर चाहिँ मैले एडजस्ट हुँदै थिएँ।
यहाँ आएर अब अलिकति फेरि घुलमिल हुन पाइयो।
यहाँ त म आएर बोलेको बोलेको कहिले बोलेको थिएन यत्रो बोलेको बोले बोले बोलेको त्यसो अब त्यो बोल्नु नपाइने केही, अब एकदम सबै नयाँ भयो। मैले त त्यो एक्सपेक्ट गरेकै थिइनँ नि त, जाने खेल्ने उस गर्ने मात्र थियो, तर त्यो बाहेकको चाहिँ
र प्रीति, अब त्यो सँगसँगै अब नेसनल टिमको कुरा गरौँ होइन। अब नेसनल टिममा आइसक्नु भएको छ, कोचले चाहिँ त प्रीति, यसै गरी साम्बा होइन, एन्जेला, पूजा जस्तो खेलाडीहरू जसले बाहिर खेलिरहनु भएको छ, उहाँहरूले गर्दा चाहिँ टिम बलियो भएको छ, प्लस पोइन्ट भन्नुभएको छ होइन। यहाँहरूलाई चाहिँ कस्तो लाग्छ, प्रेसर लाग्छ अथवा के लाग्छ?
प्रेसर भन्दा प्रेसर अब गर्नुपर्छ अझ। जुन हामी यो ठाउँमा पुगेका छौँ, मेरो दिदीहरूले यस्तो मिहिनेत गरेर यहाँसम्म ल्याउनु भएको छ, अब यसलाई चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ। योभन्दा अझ पछाडि जाने होइन कि योभन्दा अगाडि चाहिँ यसलाई लाने चाहिँ अब हाम्रो लक्ष्य छ। र हरेक ट्रेनिङ सेसन हरेक टुर्नामेन्टमा चाहिँ एउटा हाम्रो लागि चान्स हो बेटर हुने, बेटर गर्ने। त्यही भएर खासै प्रेसर छैन, तर मनमा जित्नुपर्छ भन्ने चाहिँ छ।
आउँदाखेरि टिम कस्तो पाउनुभयो? यो पटक अलिकति फरक भएको छ टिम होइन, केही खेलाडीहरू कमब्याक गरेका छन्, इन्जुरीबाट कमब्याक गरेका छन्, केही खेलाडीहरू चाहिँ नयाँ खेलाडीहरू आउनु भएको छ, बहिनीहरू आउनुभएको छ, केही खेलाडीहरू टिमबाट आउट हुनुभएको छ। ओभरअल तपाईँलाई टिम चाहिँ कस्तो लागिरहेछ?
मलाई चाहिँ वुमेन्स टिममा चाहिँ अब सबैजना एक सय एक नै छ जस्तो लाग्छ, कोही कोहीभन्दा कम छैन, सबैजना मेहनती छ र नयाँ बहिनीहरू पनि एकदम मेहनती छ। मिना बहिनी भयो, मिना बहिनी त मलाई एकदमै लिगदेखि नै एकदम मन परेको बहिनी हो अनि एकदम मेहनती पनि छ। र इन्जर्ड प्लेयरहरू चाहिँ म आफै पनि इन्जुरीबाट आएको भएर चाहिँ मलाई चाहिँ के फिल हुन्छ भने म जब इन्जुरीभन्दा अगाडि थिएँ र जब म इन्जुरीबाट कमब्याक भएँ, म झन् स्ट्रङ भएर आएको थिएँ। त्यो मेन्टल टफनेस अनि त्योहरू चाहिँ एकदम इन्जुर्ड भएपछि चाहिँ हरेक कुरा थाहा पाइन्छ र झन् स्ट्रङ भएर आइन्छ जस्तो लाग्छ मलाई चाहिँ। र दिपा र हिरा दिदी जसरी आउनुभएको छ एकदम पहिलाभन्दा राम्रो भएर आउनुभएको छ।
एएफसीमा चाहिँ तपाईँ इन आउट हुनुभयो होइन, मतलब इन्जुरीका कुराहरू पनि बाहिर आए होइन, यसपालि चाहिँ कतिको फुल्ली फिट हुनुहुन्छ नि?
एएफसी
अनि यो छनौट क्वालिफायर जुन भएको थियो नि उज्बेकिस्तानमा,
उज्बेकिस्तानमा?
होइन, मेजर इन्जुरी होइन, त्यही सानो इन्जुरी हो, त्यो कन्ट्याक्टमा लागेको इन्जुरी हो, तर त्यस्तो मेजर इन्जुरी होइन।
फिटफाट।
तपाईँको आफ्नो रोल छ नि जुन नेसनल टिममा खेल्ने र अहिले क्लबमा खेलिरहनु भएको छ होइन, त्यो चाहिँ कतिको डिफ्रेन्ट छ? अनि तपाईँलाई चाहिँ त्यहाँ क्लबको कोचले चाहिँ तपाईँको रोललाई चाहिँ कसरी डिफाइन गर्नुभएको छ र तपाईँलाई त्यसले कति चेन्जेस ल्याउन सहयोग गरेको छ कि कस्तो छ?
धेरै नै गाह्रो भयो किनभने हरेक कुरा नयाँ भयो। अब यहाँ त जसरी कम्युनिकेट गर्न सकिन्छ, अब एउटै फ्यामिली भइसक्यो, यत्रो वर्षदेखि खेल्दै आएको दिदीहरूसँग। अब दिदीहरूले भन्नुहुन्छ, मैले भन्छु, अब चित्त बुझेन भने दिदी यस्तो भन्दा नि भयो होइन, यस्तो भनेपछि अब एकअर्का त्यो कम्युनिकेसन हुन्छ, राम्रो हुन्छ। उता चाहिँ अब मलाई त्यस्तो नबोल्ने, त्यस्तो बोल्ने बानी नभएर चाहिँ अब एकदम कम्युनिकेट गर्नु गाह्रो भइरहेको थियो र त्यो आफूले आफूलाई चाहिँ अब खुलेर एक्सप्रेस पनि गर्नु पाइरहेको थिइनँ अनि अलिक लस्ट फिल भएको थियो। तर अब कोचले चाहिँ अब बिस्तारै, मेन चाहिँ कोचहरू अनि उता हाम्रो फिटनेस कोच हुनुहुन्छ, उहाँले चाहिँ अब मलाई एकदम हेल्प चाहिँ गरिरहनु भएको थियो।
तपाईँले आफ्नो एबिलिटी चाहिँ कोचलाई कसरी भन्नुभयो, सम्झाउनु भयो अथवा कोचले आफै थाहा पाउनु भयो कि त्यो कोअर्डिनेसन चाहिँ कसरी गर्नु?
अब आफ्नो एबिलिटी आफूलाई थाहा भए पनि अब त्यस्तो पोइन्ट आउँदो रहेछ, अब आफूलाई बिर्सिने के हो कसो हो, अब आफूले खेल्नु सक्छु जस्तो लाग्ने, तर एक पोइन्टमा चाहिँ आफू पुरै हराउँदो रहेछ। र मैले पनि आफूले आफूलाई चाहिँ क्वेसन गरिरहेको थिएँ, तर बिस्तारै बिस्तारै अब पिस बाई पिसहरू चाहिँ मैले जोड्दै थिएँ र अझै पनि आफूले सोचे जस्तो त भएको छैन, 50-60% धेरैमा त्यति भइरहेछ, तर फर्केपछि अझ राम्रो हुन्छ।
अब यो कन्ट्र्याक्ट यो पुरै वर्षै बस्नु, सिजनै बस्नुहुन्छ के छ? किनभने अलिकति मेन्टली पनि डिस्टर्ब हुनुभएको छ, के छ यसलाई चाहिँ कसरी आफूले आफूलाई प्रिपेयर गर्नुभएको छ?
जे भए पनि अब आफू खेल्नै पर्छ, गर्नै पर्छ। अब जति नै आफू मेन्टल्ली उस भए पनि अब आफ्नो काम चाहिँ बिस्तारै गर्दै गएपछि एभ्री डे बेटर हुन्छ भन्ने चाहिँ लाग्छ, त्यस्तो भइहाल्छ।
अब इरान र हामी चाहिँ इन्डियासँग खेल्दैछौँ होइन, इन्डिया दुइटै एसियन गेमको लागि क्वालिफाई पनि भइसक्नु भएको छ एसियन कपको लागि, र इन्डियासँग त हामीले खेलि नै रहने हो होइन, हाम्रो प्रतिद्वन्द्वी हो इरान। त्यो हिसाबले चाहिँ यहाँ चाहिँ आफ्नो तर्फबाट चाहिँ कतिको चाहिँ प्रिपेयर हुनुहुन्छ, कस्तो रिजल्ट आउँछ जस्तो लाग्छ, आफूले आफूलाई चाहिँ कहाँनिर देख्नुहुन्छ, आफ्नो रोललाई चाहिँ कसरी चाहिँ एक्जिक्युट गर्छु जस्तो लाग्छ?
अब हामी चाहिँ एज अ टिममा मेरो इन्डिभिजुअल इफोर्ट्स छँदैछ, तर मेन चाहिँ हाम्रो टिम इफोर्ट चाहिँ राम्रो छ जस्तो लाग्छ। एकअर्काले हामीलाई धेरै बुझ्छौँ, धेरै बेर भइसक्यो खेलेको। र इरानसँग चाहिँ मैले चाहिँ खेलेको छैन अहिलेसम्म, दिदीहरूले खेल्नु भएको थियो, जित्नु पनि भएको थियो। र इरान पनि स्ट्रङ टिम छ र आफूले चाहिँ अब अहिलेसम्म जे गर्दै आइरहेछ त्यही नै गर्ने, अब आफूले आफूलाई पुस गर्ने, अझ टिमलाई जति सक्दो हुन्छ हेल्प गर्नु ट्राई गर्छु।
अब तिहार पनि इन्डियामा गएर खेल्दै हुनुहुन्छ होइन, तिहार कतिको मिस भइरहेछ कि छैन?
त्यस्तो त छैन। अब मलाई चाहिँ के लाग्छ भने हामीलाई जहिले जहिले गेम हो त्यसले तहिले दसैँ तिहार जस्तो लाग्छ। फेस्टिभल भन्ने त अब आइरहन्छ, तर अब यस्तो नेसनलाई रिप्रेजेन्ट गर्ने यस्तो मौकाहरू जिन्दगीमा बारम्बार आउँदैन, त्यही भएर यसलाई चाहिँ हामीले क्यापिटलाइज गर्नुपर्छ।
Thank you.